श्रोता नमस्कार, कार्यक्रम समृद्ध सम्वादमा स्वागत छ। रेडियो सुप्रिम 88.7 मेगाहर्जमा हरेक दिन बिहान 8 बजे र बेलुका 5 बजे पुनः प्रसारण हुने कार्यक्रम समृद्ध सम्वादमा हामी गाउँ, नगर, जिल्ला हुँदै राष्ट्रलाई नै कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा समाजका विभिन्न आयामका पक्षहरूसँग र विभिन्न क्षेत्रमा लामो समय बिताइसक्नुभएका, अनुभव सँगाल्नुभएका व्यक्तित्वहरूसँग छलफल र बहस गर्दै आइरहेका छौँ। आजको समृद्ध संवादको नयाँ श्रृङ्खलामा हामी सामाजिक अभियन्ता, लामो समयदेखि जीवनका 20औं 30औं वर्ष चाहिँ सामाजिक काममा लगाउनुभएका सामाजिक अभियन्ता सपुत बहादुर कार्कीसँग छलफल र संवाद गर्न गइरहेका छौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कसरी बितिरहेको छ दिन पछिल्लो समय?
मेरो दिन चाहिँ दुईटा पाटोबाट बितिरहेछ। एउटा मेरो आफ्नो निजी जिन्दगी, आफ्नो निजी काम पेसा, र अर्को सोसल वर्कमा युकेमा छु।
हजुर
र बढी चाहिँ मेरो काठमाडौँ र रौतहट र नेपालका विभिन्न जिल्लाहरूका प्रोग्रामहरूमा गएर मेरो अहिलेसम्मको दिनहरू बितिरहेका छन्। र अहिलेको बढी समय चाहिँ म गाउँमै केन्द्रित छु।
हजुर। अब यो दुईटा पाटोमा एउटा पारिवारिक जीवन त आफ्नो छँदैछ, यो सामाजिक जीवन चाहिँ कस्तो छ, कसरी बितिरहेको छ?
म अहिले 4-5वटा राष्ट्रिय स्तरका सामाजिक सङ्घ संस्थाहरूमा छु। विशेष गरेर अब म रेड क्रसमा लामो समयदेखि रेड क्रसमा पनि छु र अहिले चाहिँ यो बालबालिकासँग सम्बन्धित सङ्घ संस्थाहरूमा पनि मेरो समयहरू बितिरहेछ। र अहिले म नेपाल गुड फाउन्डेसनको पनि केन्द्रीय अध्यक्ष छु, जसले चाहिँ विशेष गरेर कार्पेटको क्षेत्रमा काम गर्ने बालबालिकाहरूको उद्धार गर्छ र त्यसको हामीले सेल्टर होम छ।
हजुर
हामीले बच्चाहरूलाई त्यो कार्पेटबाट निकालेर ल्याएर सेल्टर होममा राख्छौँ र तिनीहरूलाई त्यो ट्रान्जिट होममा राखेर पछि फेरि आफ्नो पुनर्स्थापन गराउने काम पनि गर्छौँ। र कति चाहिँ जो पढ्न इन्ट्रेस्टेड हुन्छ ती बच्चाहरूलाई पढ्ने वातावरण पनि हामीले बनाइरहेका छौँ। र त्यस्तै म अहिले चाइल्ड एनजिओ फेडरेसनको उपमहासचिवको रूपमा पनि काम गरिरहेको छु। हामीले चाहिँ त्यो एउटा नेटवर्कको हिसाबले बालबालिकासँग काम गर्ने विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई एउटा नेटवर्कको हिसाबले काम गर्छौँ र त्यसलाई चाहिँ एउटा सहजीकरण गर्ने काम पनि गरिरहेका छौँ।
हजुर। जस्तो बालबालिकाको क्षेत्रमा यहाँ लामो समयदेखि क्रियाशील हुनुहुन्छ, उहाँहरूको अधिकार, उहाँहरूको शिक्षाको विषयलाई लिएर यो हाम्रो मधेसको अवस्था चाहिँ कस्तो पाउनुभएको छ? बालबालिकाको शिक्षा स्वास्थ्यमा चाहिँ कस्तो छ अवस्था?
अब मेरो वास्तवमा भनौँ, मेरो जन्म पनि मधेसमै भयो र लामो समयदेखि विभिन्न दातृ निकायहरूसँग मिलेर करिब करिब 20-22 वर्षदेखि हामीले मधेसमै काम गरिरहेका छौँ। र अहिले वास्तवमा मधेसकै हिसाबलाई हेर्ने हो भने शिक्षाको स्तर पहिलाको भन्दा त धेरै बढेको छ होइन।
हजुर।
पहिला अब छोरीहरूलाई पढाउने चलन थिएन। अहिले तपाईँको गाउँतिर जानुभयो भने अझै पनि छोरीहरूलाई जुन किसिमले हुनुपर्ने त्यो त छैन, तर पनि पहिलाको दाँजोमा चाहिँ धेरै नै अगाडि बढेका छ। तर अहिले देहातमा हामीले मधेसमा हेर्दाखेरि अब गरिब परिवारका मान्छेहरू, विशेष गरेर दलित परिवारका मान्छेहरू छन्, उनीहरूको चाहिँ अझै पनि शिक्षामा पहुँच हुन सकेको छैन। र अर्को कुरा के भने एउटै परिवारमा 5-6 जना बच्चाहरू हुने र उनीहरूलाई एउटा खाना लाउनको पनि ठुलो समस्या भएको कारणले गर्दाखेरि पनि अब त्यो पढेर चाहिँ के हुन्छ, बरु काम गर्दा चाहिँ राम्रो हुन्छ होला भन्ने किसिमको भएको कारणले गर्दाखेरि त्यो जुन किसिमको पहुँच अझै दलित समुदायहरूमा अथवा निम्न स्तरका गरिब परिवारमा हुनुपर्ने त्यो चाहिँ हुन सकिरहेको छैन। त्यतातिर राज्यको पनि ध्यान गएको छैन। अब त स्थानीय निकाय भइसक्यो, राज्यको एउटा ठुलै अङ्ग हो स्थानीय निकाय, त्यसले त्यतातिर ध्यान दिनुपर्छ होला जस्तो लाग्छ मलाई।
यहाँको बुझाइमा अभिभावकहरूलाई पनि रोजगारीको आवश्यकता छ। त्यो चाहिँ अब यो तीन तहको सरकार नेपालमा बनिसकेको छ, तिनै तहको सरकारले ध्यान दिनुपर्छ भन्ने हो।
छ। हजुर हो।
अब यो रेड क्रसमा यहाँ लामो समयदेखि नेतृत्व तहमै बसेर काम गर्नुभयो, धेरै वर्ष पनि काम गरिसक्नुभयो।
हजुर।
यो रेड क्रसले गर्छ चाहिँ के?
रेड क्रसमा मेरो संलग्नता लगभग 30 वर्ष जति भयो।
हजुर
म चाहिँ अब हाम्रो रेड क्रसको 3टा लेयर थियो, तर अहिले यो सङ्घीयता आएपछि 4वटा लेयर भयो, उपशाखा, जिल्ला शाखा, प्रदेश र केन्द्र। र प्रदेशलाई चाहिँ अहिले हामी भर्खरै प्र्याक्टिसको रूपमा ल्याउँदैछौँ।
हजुर हजुर
प्रदेश अहिले त्यति पूर्ण रूपले फङ्सनिङमा आइसक्न सकेको छैन, तर पनि अहिले हामीले सातै प्रदेशमा चाहिँ एउटा इस्टाब्लिस गरेर त्यसको निर्वाचन प्रक्रियाबाट गइसक्यौँ। विशेष गरेर रेड क्रसले दुई किसिमको काम गर्छ, एउटा विकासमूलक काम गर्छ, अर्को सेवामूलक काम गर्छ। र नेपालमा भएको गैर सरकारी संस्थामध्ये नेपाल रेड क्रस सोसाइटी नै एउटा यस्तो संस्था हो जसको चाहिँ अहिले 77, पहिला 75 थियो, अहिले 77 जिल्लामा यसको ब्रान्चेसहरू छ।
हजुर
निर्वाचन प्रक्रियाबाट समितिहरू बन्छ। र मैले अघि भने तपाईँलाई रेड क्रसले दुई किसिमका, एउटा विकासमूलक काम गर्छ, सेवामूलक काम गर्छ। र विकासमूलक कामहरूमा अब खानेपानी जस्ता होला, जो डेभलपमेन्टको काम छ जसले विकास निर्माणहरू गर्छ। र अर्को सेवामूलक कामहरू जस्तो ब्लड ब्याङ्क सञ्चालन गरिरहेका छ।
हजुर।
अब कुनै समय एम्बुलेन्स चलाउँथ्यो, अहिले चाहिँ हामीले एम्बुलेन्स अलिक कम गरेका छौँ, धेरै सङ्घ संस्थाहरू भएकोले एम्बुलेन्स छैन, कम छ। यसरी चाहिँ विकासमूलक र सेवामूलक। र अर्को चाहिँ भनेको चाहिँ हामीले, म चाहिँ रेड क्रसको केन्द्रीय जुनियर युवा समितिको सभापति भएको नाताले एउटा चाहिँ युथहरूलाई एउटा व्यक्तित्व विकासहरू गर्ने, युथहरूलाई एक्सपोजर गराउने, होइन, युथहरूको चाहिँ एउटा स्किलहरू डेभलप गर्ने काम पनि रेड क्रसले गरेको छ।
हजुर।
र हामीले यो एक्सपोजर चाहिँ एउटा राष्ट्रिय स्तरको एक्सपोजर पनि गराइरहेका हुन्छौँ, अन्तर्राष्ट्रिय स्तरको एक्सपोजर पनि गराइरहेका हुन्छौँ। विभिन्न देशमा चाहिँ नेपालको जुनियर युथहरू राष्ट्रिय स्तरमा प्रतिनिधित्व गरेर गइरहेका छन् र विभिन्न देशका चाहिँ युथहरू नेपाल पनि आउँछन्। र विशेष गरेर नर्वेसँग चाहिँ हाम्रो एक किसिमको सम्झौता छ।
हजुर।
हाम्रो नेपालबाट दुईजना बालबालिकाहरू नर्वे जानुहुन्छ, युथहरू विशेष गरेर जानुहुन्छ, उहाँहरू 9 महिना त्यहाँ काम गर्नुहुन्छ। र नर्वेबाट पनि दुईजना युथहरू नेपाल आउनुहुन्छ, उहाँहरू पनि 9 महिना चाहिँ नेपालमा काम गर्नुहुन्छ। यो चाहिँ एउटा एक्सचेन्ज प्रोग्रामको रूपमा छ र एउटा नमुना प्रोग्रामको रूपमा छ। यो चाहिँ एउटा राम्रो पनि छ। र योभन्दा अगाडि हामीले 20 जना युथहरूलाई चाहिँ विभिन्न 20वटा जिल्लाहरूमा चाहिँ महिना दिनको लागि काम गर्न पठायौँ।
हजुर।
उहाँहरूको आफ्नो व्यक्तित्व विकास पनि भयो, एउटा एक्सपोजर पनि पाउनुभयो र उहाँहरूले त्यो जिल्लामा गएर रेड क्रस मुभमेन्टलाई अगाडि बढाउने काम पनि गर्नुभयो।
मैले यो प्रश्न चाहिँ किन गरेको भने रेड क्रस भन्ने बित्तिकै ब्लड ब्याङ्क स्थापना गर्ने हो र यसले रगत दिने हो भन्ने धेरै जसोको बुझाइ मैले पनि पाएको छु र यसले सेवा सँगसँगै विकासका निर्माण पनि काम गरिरहेको छ भन्ने यहाँकै मुखबाट चाहिँ आम श्रोताहरूलाई अलिक जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
हजुर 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 हजुर।
र अब हामी यो लामो समयदेखि सामाजिक क्षेत्रमै रहेर यहाँ वातावरणको क्षेत्रमा पनि काम गर्नुभयो, यहाँले गैर सरकारी संस्था पनि सञ्चालन गर्नुभयो। ठ्याक्कै समाजको अवस्था चाहिँ कस्तो छ?
अब मैले वास्तवमा यो खानेपानी क्षेत्रमा बढी हाम्रो गैर सरकारी संस्था चाहिँ विशेष गरेर खानेपानीको क्षेत्रमा काम गरेको। अहिले 20औं 22औं वर्षदेखि हामीले विभिन्न नेतृत्व के अरे विभिन्न दात्री संस्थाहरूसँग मिलेर काम गरिरहेका छौँ।
हजुर।
अहिले पनि हाम्रो 4वटा प्रोजेक्टहरू छ रौतहटमा, खानेपानीकै प्रोजेक्ट छ।
हजुर।
र यो जुन तपाईँले एउटा समाजको विश्लेषणको कुरा गर्नुभयो, अहिले वास्तवमा मान्छेको चेतनाको स्तर चाहिँ धेरै बढेको मैले महसुस गरेको छु। हिजो हामी गाउँमा आजभन्दा 20 वर्ष 15 वर्ष अगाडि जाँदा गाउँमा जाँदाखेरि मान्छेहरू बोल्न डराउने, बोल्न हिचकिचाउने मान्छेहरू आज आफ्ना अधिकारका कुराहरू खोजिरहेका छन्, खोज्छन् पनि।
हजुर।
त्यो वास्तवमा एउटा ठुलो सबल र राम्रो पक्ष हो।
हजुर।
यसमा चाहिँ मलाई लाग्छ एउटा गैर सरकारी संस्थाको ठुलो हात छ। उनीहरूले विभिन्न किसिमका तालिमहरू दिए, विभिन्न किसिमका संवादहरूमा बोलाए, विभिन्न किसिमका एक्सपोजरहरू दिए, विभिन्न किसिमका नयाँ मान्छेहरू त्यहाँ गएर आफ्ना विचारहरू राखे, उनीहरूका विचारहरू राखेको कारणले गर्दाखेरि उनी चेतनाको स्तर चाहिँ अहिले उठेको छ। र अहिले म एउटा नेपाल सरकारले अहिले जुन किसिमको स्थानीय निकायमा चाहिँ जस्तो उपमेयर महिला आउनुपर्ने, वडा सदस्यहरू केही महिलाहरू हुनुपर्ने जुन गरेको छ, मलाई लाग्छ यसले पनि महिलाहरूको स्तर उठाउने ठुलो काम गर्छ।
हजुर।
तपाईँ एउटा कल्पना गर्नुहोस्, हिजोसम्म एउटा सामान्य मान्छे, घर गृहस्थीमा गरेको मान्छे जो समाजसँग बोल्न डराउँथ्यो अथवा समाजको अगाडि हिचकिचाउने मान्छे, आज त्यो मान्छे चाहिँ नेतृत्व स्तरमा छ भनेपछि मलाई लाग्छ त्यसले केही न केही रूपमा त्यसको ठुलो उपलब्धि छ। र यो जसले यो परिकल्पना गरेको छ त्यो एउटा राम्रो किसिमको परिकल्पना हो जस्तो लाग्छ। हुन त अब त्यसका नेगेटिभ पक्ष पनि आउँछ होला, तर हामीले नेगेटिभ पक्षलाई भन्दा पनि पोजिटिभ पक्षलाई हेर्नुपर्छ, जसले समाज निर्माणमा, समाज विकासमा अगाडि बढाउँछ। जो आज त्यो वडा सदस्य हुनुभयो, भोलि उहाँहरू वडा अध्यक्ष बन्न सक्नुहोला, आज उपमेयर भएका महिलाहरू भोलि मेयर बन्न सक्ला, सांसद बन्नुहोला, नेतृत्वको तहमा जान सक्छ र त्यसले एउटा समाजको रूपान्तरमा ठुलो सहयोग गर्छ जस्तो लाग्छ मलाई।
अब युवाहरूको अवस्थातिर जाउँ। अब यो लामो समय देशमा द्वन्द्व चल्यो, त्यसपछि सङ्क्रमणकाल त्यति नै समय सङ्क्रमणकाल चल्यो र अहिले पनि केही कथा राजनीतिक स्थायित्व भनिए पनि, तीन तहको सरकार बने पनि अझै पनि हाम्रो मधेसमा छिटपुट रूपमा त्यस्ता आन्दोलनका आवाजहरू, अधिकारका आवाजहरू अझै उठिरहेका छन्।
हजुर
युवाहरू त्यसबाट चाहिँ प्रत्यक्ष रूपमा पीडित भएको हामीले पनि पाएका छौँ विगतका अनुभवहरू हेर्दा। अब विदेश जानेको लर्को त्यत्तिकै छ।
हजुर
हाम्रो प्रदेश नम्बर 2 को अवस्था हेर्नुहुन्छ भने महोत्तरी र रौतहट जिल्लाबाट सबैभन्दा धेरै खाडी मुलुकमा रोजगारीका लागि जाने अवस्था छ। अब यस्तो अवस्थालाई रोक्न चाहिँ के गर्नु पर्ला?
यो चाहिँ एउटा वास्तवमा जेन्युन क्वेसन, किनभने अहिले नेपालको सबभन्दा ठुलो समस्या नै यही छ। म नेपालको लगभग 72 जिल्लाहरू घुमेँ, कुनै पनि यस्तो एउटा जिल्ला छैन यो तपाईँले भनेको कुराबाट अछुतो रहोस्। यहाँ दुई थरीका कुरा, एक थरीका यो सामान्य परिवारका अलि निम्न स्तरका परिवारहरूका मान्छेहरू चाहिँ खाडी मुलुकतिर काम गर्न जाने, अलिकति सम्पन्न परिवारका मान्छेहरू चाहिँ पढ्ने न्युमा चाहिँ अस्ट्रेलिया, युरोप, अमेरिका जाने जुन एउटा त्यो लहर चलेको छ, त्यो चाहिँ वास्तवमा त्यसको लागि एउटा ठुलो घाटा हो। हुन त नेपाल सरकारले कहिलेकाहीँ रेमिट्यान्सको कुराहरू गर्छ, तर रियलमा वास्तवमा नेपालमा रेमिट्यान्स आउने भनेको चाहिँ खाडी मुलुकबाट हो। जो अस्ट्रेलिया अमेरिका जान्छ त्यहाँबाट रेमिट्यान्स आउँदैन। तर खाडी मुलुक जाने जुन कुरालाई हामीले अब रोक्नलाई जुन छ, नेपाल सरकारले विभिन्न किसिमका कार्यान्वयन गर्ने किसिमका कार्यक्रमहरू ल्याउँछ, तर त्यो कार्यान्वयन हुन सक्दैन। कहिले युवासँग रोजगार भनेर, कहिले के के भनेर विभिन्न किसिमका प्रोग्रामहरू ल्याउँछ, तर त्यो प्रभावकारी नभइउन सकेको कारणले गर्दा युवाहरूलाई जाने अवस्थालाई रोक्न चाहिँ सकेको छैन।
हजुर।
हुन त यी बसेर पनि गर्दाखेरि के उद्यमहरू गर्न सक्छ, तर मान्छेको मानसिकता नै के भने बाहिर जाने, बाहिर गइसकेपछि चाहिँ के हुन्छ भन्ने एउटा मनस्थिति छ। त्यो मनस्थितिलाई हामीले मनोवैज्ञानिक रूपमा पनि एउटा समाजले, सरकारले त्यसलाई चाहिँ रोक्न सकेको छैन भने अर्को कुरा ठ्याक्कै युथहरूकै लागि भनेर अब गभर्मेन्टले जुन केन्द्रीय गभर्मेन्ट, अब सङ्घीय गभर्मेन्ट, अब स्थानीय गभर्मेन्टको अहिले जुन कुरा छ, भविष्यमा त्यो कुराहरू होला, तर आजको मितिसँग हेर्दाखेरि अब युथहरूलाई लक्षित गरेर त्यस्तो ठ्याक्कै प्रोग्राम जसले चाहिँ त्यो कार्यक्रममा आफू समाहित भएर आफ्नो रोजगार।